मित्रहरु, जबसम्म व्यक्तिले आफूलाई आवश्यकताको महसुस गर्दैन तबसम्म त्यो व्यक्तिले केही पनि काम सजिलै सुरुवात गर्दैन, किनकि उसले भन्ने गर्दछ चलिरहेकै छ, भइरहेकै छ, यस्तै हो, यस्तै हो, आवश्यक परे गरौँला भन्दै उसले कुराहरू टार्दै टार्दै गइरहेको हुन्छ कि उसले काम सजिलै सुरुवात गर्दैन, किनकि उसलाई जबसम्म आवश्यकताको महसुस हुँदैन तबसम्म उसले कुनै पनि कार्य सजिलै सुरुवात गर्दैन। भनिन्छ नि, जब मान्छेलाई तिर्खा लाग्छ तब मात्र उसले खोला धाउँछ हो। वास्तवमा यो नेपाली उक्ति यथार्थमा हेर्दा एकदमै चर्चित लाग्दछ, हुन पनि हो। जब मान्छेलाई आवश्यकताको महसुस गर्छ तब मात्र उसले काममा लगनशीलता देखाउँछ, त्यसपूर्व उसले कुनै पनि काममा चासो जागर देखाउँदैन। मित्रहरु, यसै प्रसङ्गमा यहाँहरूलाई आज म एउटा सानो कथा भन्नेछु। मित्रहरु, एउटा गाउँमा एकजना मानिस बस्दथ्यो। उसको काम जङ्गलमा जाने र विभिन्न शिकार गरेर ल्याउने गर्दै उसको दिनचर्या बितिरहेको थियो। उसै गरी उसले एक दिन सोच्यो कि म एक्लै जङ्गलमा आउने जाने गर्नुभन्दा मैले एउटा कुनै साथी बनाएँ भने मलाई सजिलो हुन्थ्यो शिकार गर्न पनि र आउन जान पनि भन्ने हेतुले उसले एक दिन एउटा कुकुरको बच्चा पाल्ने निर्णय गर्यो र उसले राम्रो उन्नत जातको एउटा कुकुरको बच्चा ल्याएर घरमा पाल्यो र त्यो कुकुरको बच्चालाई दिन प्रतिदिन हुर्काउँदै ठुलो बनायो र त्यो कुकुरको बच्चालाई उसले तालिम दियो। यसै क्रममा उसले एक दिन त्यो कुकुरलाई पनि लिएर शिकार खेल्न जङ्गलतिर गयो र उसले सधैँ झैँ त्यसरी नै शिकार गर्दै गयो र दिन प्रतिदिन त्यो कुकुरले पनि केही शिकार गर्न र केही समात्न थाल्यो र त्यो कुकुर सिकारी भएर तिनीहरूले शिकार गर्न थाले। र यसै क्रममा एक दिन सिकारी आफ्नो घरभित्र बसिरहेको थियो त उसको बारेमा एउटा नयाँ जनावर आइपुग्यो, त्यो थियो हरिण। र उसले घरभित्रबाट त्यो कुकुरलाई आदेश दियो, गएर त्यो हरिणलाई समात भनेर। तर त्यो कुकुर भने टन्न खाएर सुतिरहेको थियो, उसले कुनै पनि वास्ता गरेन। तर पछि सिकारीले धेरैचोटि भनेपछि बल्ल बल्ल उठेर ऊ पछि पछि दौड्यो र त्यसै गरी त्यो सिकारीको घरमा गेट बाहिर एउटा अर्को भुस्या कुकुर पनि सुतिरहेको थियो र त्यो भुस्या कुकुर पनि दौडन सुरु गर्यो र त्यो भुस्या कुकुरले आखिरमा त्यो हरिणलाई समातेरै छाड्यो, शिकार गरेरै छाड्यो भने त्यो सिकारीले पालेको कुकुर भने त्यो हरिणलाई समात्न सफल भएन। मित्रहरू, यहाँ भएको के थियो भने त्यो भुस्या कुकुर धेरै दिनबाट खान पाएको थिएन, भोकाएको थियो र उसले सोच्यो कि मेरो यो आवश्यकता हो, मेरो यो शिकार हो, मेरो यो खाना हो, जसरी पनि यसलाई मैले समात्नुपर्छ भन्ने उद्देश्यले त्यो भुस्या कुकुरले त्यो हरिणलाई समात्यो। तर त्यो सिकारीले जुन पालेको कुकुर थियो उसले टन्न खाएको थियो र अघाएर सुतेको त्यो कुकुरलाई शिकारको के वास्ता। त्यही भएर मित्रहरू, यहाँ भन्न खोजिएको के छ भने यो प्रसङ्गमा जब व्यक्तिलाई कोही केहीको आवश्यकता पर्दैन तबसम्म उसले कुनै पनि कार्यहरू सम्पादन गर्न उसले खोज्दैन। जे कुरा भइरहेको छ उसलाई उसले साधारण तरिकाले लिएर त्यत्तिकै हावाकै भरमा छोडिदिन्छ र उसले त्यो कुरालाई कुनै यथार्थमा लिँदैन र पछि उसलाई जब आवश्यकता पर्छ तब मात्र उसले त्यस्ता कार्यहरू ध्यान दिएर गर्नेछ। यो हामी नेपालीको प्राय गरी धेरैको बानी पनि हो। त्यही भएर हामीले जब आवश्यकता छ तब पनि कुनै काम गर्नुभन्दा पहिले नै हामी आफूलाई आवश्यकता महसुस गरेर त्यस्ता कार्यहरू समयमै गर्नको लागि हामी बानी बसालौँ भन्दै आजको यो मोटिभेसनल भिडियोबाट बिदा चाहन्छु। मित्रहरू, आजको मोटिभेसनल भिडियो यदि राम्रो लागेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।